दर्शकबिन, आज नेपालमा दुखद घटना घटेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने क्रममा दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजमा चालक दलका सदस्यसहित 19 जना एयरलाइन्सका कर्मचारी सवार रहेको खुलेको छ। दर्शकबिन, कम्पनीले सार्वजनिक गरेको विवरण अनुसार विमानमा क्याप्टेन मनिष रत्न शाक्यको पाइलट एस कटवालसहित 17 जना रहेको भनेर खुलिएको छ। दर्शकबिन, चालक बाहेक जहाजमा पुरुष 16 जना पुरुष र एक महिला रहेको कम्पनीले जनाएको छ। प्राविधिक परीक्षणका लागि पोखरा विमानस्थलतर्फ जाने क्रममा यो जहाज दुर्घटना भएको पनि खबरमा उल्लेख गरिएको छ। पोखरामा सौर्यको नियमित उडान थिएन। परीक्षण उडानमा रहेकोले यो जहाज टिकट काटेका सर्वसाधारण यात्रु भने नरहेको पनि उल्लेख गरिएको छ। एयरलाइन्सका कर्मचारीहरू मात्रै रहेको खबरमा उल्लेख गरिएको छ। दर्शकबिन, पोखरामा नियमित उडान नभएकै सौर्यको यो जहाजले उसकै कर्मचारी र इन्जिनियरसहित 19 जनालाई बोकेको थियो। आफ्नै कर्मचारीका इन्जिनियर र कर्मचारी लिएर 02 रनवेबाट 20 तर्फ उड्ने क्रममा दुर्घटनामा परेको हो। विमानस्थल स्रोतका अनुसार जहाजमा चालक दलका 2 जना सदस्य सौर्यका कर्मचारी र इन्जिनियर सवार रहेका थिए। विमानमा चालक दलका 2 जना सदस्य साथै एक महिला र 16 पुरुष गरी 17 जना सौर्य एयरलाइन्सका कर्मचारी चढेका खबरमा उल्लेख गरिएको छ। दशमी उनीहरूमध्ये एकजना विदेशी रहेको पनि खबरमा उल्लेख गरिएको छ। परीक्षण उडान भनिए पनि ठूलो सङ्ख्यामा स्टाफहरू चढेका कारण ठूलो मानवीय क्षति भएको छ। विमानका पाइलट क्याप्टेनसहित अन्य 3 जनालाई जीवितै उद्धार गरिएको र 15 जनाको निधन भएको प्रहरीले जनाएको थियो। तर नागरिक उड्डयन प्राधिकरणले भने एक क्याप्टेन बाहेक क्याप्टेनको उपचार अस्पतालमा भइरहेको र 18 जनाको मृत्यु भएको बताएको छ। विमानमा सवार सौर्य एयरलाइन्सका कर्मचारीहरूको सूची दर्शकबिन यस प्रकार रहेको छ। अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासैन, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौड्याल, सन्तेश महतो, पुण्यरत्न शाही, आरएफ रेडा विदेशीको पाइलट एस कटवाल र क्याप्टेन मनिष शाक्य उद्धार रहेको जनाइएको छ। दर्शकबिन, क्याप्टेनको जीवितै उद्धार गरिएको र उहाँको अस्पतालमा उपचार भइरहेको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपालमा जहाज र बस दुर्घटना भयावह स्थिति बन्दै गएको छ। त्रिशुलीमा दुईवटा बस खसेर दर्जनौँ बढी यात्रु बेपत्ता भएको घटना सेलाउन नपाउँदै बुधबार विमान दुर्घटनाको अर्को दुःखद घटना दोहोरिएको छ, त्यो पनि त्रिभुवन विमानस्थलकै डिलमा। दर्शकबिन, बुधबार बिहान 11:11 मर्मतका लागि पोखरातर्फ उडेको जहाज त्रिभुवन विमानस्थलकै डिलमा भयावह दुर्घटनामा पर्यो, जसबाट 18 जना यात्रुले ज्यान गुमाउन पुगे र गुमाए भने दर्शकबिन एकजना विदेशी पनि परेका छन् 18 जना मध्येमा र ज्यान गुमाउने अधिकांश सौर्य एयरलाइन्सकै कर्मचारी रहेको पनि खुलेको छ। त्रिभुवन विमानस्थलमा दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सको जहाजका पाइलट मनिष रत्न शाक्यको काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा सिनामङ्गलमा उपचार भइरहेको खबर प्राप्त भएको छ। जसअन्तर्गत दुर्घटना स्थलबाट 18वटा शवहरू लासहरू झिकेर पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ भन्ने खबर प्राप्त भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसपी दिनेशराज मैनालीका अनुसार जहाजका क्याप्टेन मनिष रत्न शाक्यको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उनी अहिले बोल्न सक्ने अवस्थामा रहेको पनि खबरमा उल्लेख गरिएको छ। दर्शकबिन, उनको निधार र आँखामा गहिरो चोट लागेको छ। काठमाडौँ मेडिकल कलेजले शाक्यको अवस्था अहिले खतरामुक्त रहेको जनाएको छ। दर्शकबिन, शोक सन्तप्त परिवारप्रति धेरै धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् र मृतकको चिर आत्माको शान्तिको कामना गर्छौँ।